पुरस्कारको लागि अथवा सम्मानको लागि मलाई छनौट गर्नुभयो, त्यसको लागि धेरै धन्यवाद छ। आजको यो सम्मान कार्यक्रम सम्पन्न गर्न गइराखेका छौँ। यो कार्यक्रमका अध्यक्ष समाज सुधार सामुदायिक सिकाइ केन्द्रका अध्यक्षज्यू, प्रमुख अतिथि परिवर्तन गाउँपालिका वडा नम्बर 3 का अध्यक्ष खिम विक्रम चौहानज्यू, त्यसै गरी यहाँ यो वडामा कार्यरत विभिन्न कर्मचारी महानुभावहरू, विभिन्न राजनैतिक दलका प्रतिनिधि, उपस्थित आमन्त्रित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम त यो सम्मान र अभिनन्दनका लागि मलाई छनौट गर्नुहुने मूल्याङ्कन समिति, यसमा रहनुभएका पदाधिकारीज्यूहरू सबैमा धेरै धन्यवाद। मैले अथाह उपलब्धि र ज्ञान बटुलेको छु र त्यसबारेमा विद्वत प्रवचन दिनको लागि म यहाँ उपस्थित भएको कदापि नठानिनु होला। मैले सिक्दै जाँदा यो गाउँ ठाउँसँग जोडिएको गहिरो सम्बन्ध र उतार चढावका बारेमा मेरो व्यक्तिगत बुझाइ बारेमा भने म अवश्य तपाईँसँग संक्षिप्त रूपमा सुनाउन खोज्दैछु। पठन पाठनका लागि पोखरी त्यो प्राथमिक विद्यालय थियो, अहिले सम्भवतः माध्यमिक तहसम्म छ। विद्यालयदेखि तल फेदमा रहेको घरसम्म र घरदेखि खेतबारीसम्म यी सामान्य लाग्थे त्यतिखेर मलाई। पढ्ने बाहेक भलिबल खेल्नका लागि बुबा मुमा र जिजु मुमासँग ढाँट्दै चल्दै कहिले कुनागारीतर्फ र कहिले पोखरीको स्कुलमा लुकीछिपी पुग्दै गर्दाको खुसी आज पनि सम्झँदा मलाई रोमाञ्चक लाग्छ। मेरो बाल्यकाल घन्टौँ धुदिलोको बुट्टा हल्लाउँदै जोडतोडले गीत गाएर बित्थ्यो। खेलकुदका लागि कहिले कहिले काहीँ कहाँ चहारेर कहिले कहाँ चहारेर बित्ने गर्थ्यो अनि रेडियोप्रतिको प्रेममा परेर पनि बित्यो भन्दा फरक पर्दैन। आज पोखरीमा रहेको विद्यालयमा पढाइ सकिसकिएपछि म पढ्न भनेर तत्कालीन जीवनज्योति प्रस्तावित माध्यमिक विद्यालय राँक जान थालेको हुँ। करिब करिब 3 घन्टा उकालो र उत्तिकै समय ओह्रालो पैदल हिँड्नु पर्थ्यो। र इरिबाङ, गुराँसे, राँक आसपासका क्षेत्र तथा भूगोलसँग मेरो तिता मिठा अनुभवहरू छन्। पढाइभन्दा पनि हिँडाइको थकानले होला साँझ पख सक्नेले नगदै र नसक्नेले उधारो भए पनि बिस्कुट र पानी खाँदै दौड्नुपर्ने अवस्था हुन्थ्यो। त्यति बेला कुनै समयमा विद्यालय नगई बाटैमा लुकेर पनि दिन बिताउनु पर्ने र घन्टी बजिसकेपछि बाटोमा निस्केर उकालो लाग्नुपर्ने अवस्था हुन्थ्यो त्यति बेला। तर निरन्तर विद्यालय उपस्थित भएको भए अझ राम्रो हुन्थ्यो, पढाइ राम्रो हुन्थ्यो भन्ने चाहिँ अहिले मलाई लाग्छ। चाहे पोखरीमा रहेको विद्यालयमा पढ्दा होस् या राँकमा पढ्न जाँदा औपचारिक रूपमा हुने विभिन्न कार्यक्रमको उद्घोषण ध्यान दिएर सुन्ने, उति बेलाका सरहरूले फरर बोल्ने शैलीको लोभ लाग्ने र म पनि सक्छु कि भनेर आत्मविश्वास बनाउँदै नक्कल गर्न थालिसकेको थिएँ। 2054 सालमा बसाइ सरेर हामी बाँके झऱ्यौँ र 2054 सालमा यहाँबाट बसाइ सरेर हामी तराई झर्दा बाल्यकालका साथीभाइ आफन्त लगायतको थाकथलो छोड्नु पर्दाको पीडाबोध उति बेला तत्काल र पछिसम्म पनि नभएको होइन। त्यसपछि पनि पढाइ लेखाइसँगै जीवनको सङ्घर्ष एकातर्फ रह्यो भने अर्कोतर्फ रेडियोमा विभिन्न प्रकारका कार्यक्रम सुन्ने, पत्र मार्फत सहभागिता जनाउने समानान्तर जसरी नै चलिरहेको थियो। रेडियोप्रतिको मोह यति धेरै बढेको थियो कि कुनै समयमा गाउँमा भएको आगलागीको घटनाको विवरण टिपोट गरी करिब 2 घन्टा साइकल चलाएर नेपालगञ्जको भेरी आवाज रेडियोको स्टेसनमा पुर्याइएको आजै जस्तो लाग्छ अहिले। एसएलसी र कक्षा 11 अनि 12 को पढाइ सकिसकेपछि जब म नेपालगञ्ज प्रवेश गरेँ गाउँबाट अनि रेडियोसँग साँच्चीकै नजिक भएको महसुस त्यतिखेर भयो। स्नातक पढाइ सुरु गरेँ, तर पढाइ र आफूलाई भन्दा पनि धेरै समय रेडियोलाई दिएछु भन्ने आज त्यस्तो महसुस हुन्छ। सुरुमा नेपालगञ्जको भेरी एफएम सन् 2006 सालतिर त्यहाँ जोडिन पुगेको थिएँ। कुनै रेडियोमा सबभन्दा कम कार्यावधि 3 महिनादेखि र केही स्थानमा 16 वर्ष विभिन्न तह र जिम्मेवारीमा रहेर मैले काम गर्ने अवसर पाएको छु। त्रिभुवन विश्वविद्यालय टियु किर्तिपुरबाट नेपाली साहित्य तथा भाषाशास्त्रमा स्नातकोत्तर गर्दा होस् या पूर्वाञ्चल विश्वविद्यालय पियुबाट आम सञ्चार तथा पत्रकारितामा स्नातकोत्तर तहको शिक्षा हासिल गर्दा या टियुबाटै परामर्श मनोविज्ञानमा पोस्ट ग्रेजुएट गर्दा कुनै पनि विषय वा क्षेत्रमा लागेपछि लगाव, समर्पण, त्याग र अनुशासन नै सबभन्दा महत्त्वपूर्ण कुरा रहेछ भन्ने मैले सिकेको कुरा। मैले सिक्नुपर्ने केही बाँकी र गर्नुपर्ने अझै धेरै छ भन्ने उत्तरदायित्व बोध गरेको छु, किनकि प्रविधिमा आएको परिवर्तन र त्यसमा बानी पर्न नसकिँदाको चुनौतीका बारेमा राम्रो ख्याल राखिएन भने अङ्ग्रेजीमा भनिने डेट एक्सपायर्ड अर्थात् मिति वा समय सकिएको वस्तु जस्तो काम नलाग्ने भइन्छ कि भन्ने डर कता कता मलाई अहिले पनि लाग्छ। हिजोका दिनमा पत्रकारिताका लागि सैद्धान्तिक ज्ञानसँगै समाचार हातले लेख्न सक्नु पर्थ्यो, हुनुपर्थ्यो। त्यसपछि समाचार टाइप गर्न सक्नेको खोजी हुन थाल्यो भने अचेल टाइपसँगै शुद्धाशुद्धि अनि आफै हेर्न सक्ने, त्यसपछि फोटो भिडियो आफै सम्पादन गर्न सक्ने, एआईको सहायतामा डिजिटल सामग्रीको निर्माण तथा वितरण गर्न सक्ने त्यस्तो खालको माग भइराखेको छ। नयाँ नयाँ प्रविधिको ज्ञान र त्यसमा अभ्यस्त हुनुपर्ने अनिवार्य भइसकेको छ र त्यसमा रुचि र अभ्यास गरिराखेको छु। यहाँ मैले उल्लेख गर्न खोजेको तपाईँ हामीले जुनसुकै स्थान वा विषयमा पाइला राखे पनि फरक पर्दैन। हामी जहाँ उभिन्छौँ, हामी जे गर्छौँ, त्यहाँ केही न केही नयाँ अवश्य गर्न आवश्यक छ। जहाँ अरूको भन्दा नयाँ गरिन्छ, जसले गर्न सक्छ, अस्तित्व उसैको जोगिन्छ। आज जहाँ जसरी प्रस्तुत भए पनि धेरै मानिसले मलाई के सोध्नुहुन्छ भने तपाईँ चन्द भनेपछि सुदूरपश्चिमको होला होइन भनेर सोध्नुहुन्छ। किनकि यो पेसा व्यवसायलाई निरन्तरता दिने क्रममा धेरैभन्दा धेरै व्यक्तित्वहरूसँग, सामान्य व्यक्तिदेखि विशिष्ट व्यक्तित्वसँग भेट्दाखेरि त्यो खालको प्रश्न प्राय मानिसहरू त्यस्तो सोधिराख्दा म सुरुमा रोल्पामा जन्मेको भनेर जवाब दिन्छु। अनि उनीहरू फेरि दोहोरो प्रश्न गर्छन्, कुन ठाउँ? जवाब दिँदै गर्दा म जहिले गौरव र खुसीका साथ बताउँछु कि रोल्पा जिल्ला, तत्कालीन इरिबाङ गाविस, अहिले परिवर्तन गाउँपालिका वडा नम्बर 3 के हो भनेपछि म रोल्पा आफ्नो साल नाल गाडेको यो ठाउँसँग जहिले निकट छु भन्ने त्यो खालको महसुस मलाई भइ नै राख्छ। चाहे यसरी यहाँहरूले सम्मान अभिनन्दन गर्दा होस् अथवा नगर्दा पनि त्यो खालको महसुस मलाई भइरहेको छ। उहिलेको जस्तो अप्ठ्यारोहरू हिजो आज घट्दै गएका छन्। आवश्यकताहरू पुरा गर्नका लागि संविधान अनुसारको सङ्घीयता र त्यस अनुसारको संरचनाले गरेको काम र देखिएको नतिजाका कारण पढ्न लेख्नका लागि घन्टौँ हिँड्नुपर्ने वा भौतिक संरचनाको अभाव आजको पुस्ताले महसुस गर्न परेको छैन। यसो भइरहँदा हामीले सोचेको जस्तो र मागेको जस्तो वा चाहेको जस्तो कसैलाई पनि पुग्न सकेको छैन। मेरो जन्मभूमिमा गर्नुभएको यो भव्य सम्मानले मैले धैर्य गर्नुपर्ने अथवा धेरै गर्नुपर्ने र धेरै सोच्नुपर्ने त्यो खालको आभास अझ धेरै भएको मैले तपाईँसँग बताउँछु। मेरो बाल्यकालमा पठन पाठनको समयमा सत्मार्गका लागि जहिल्यै प्रेरणा दिनुहुने आदरणीय गुरुवर्ग, अभिभावकको भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण अग्रजप्रति म आभार व्यक्त गर्दछु। र आज मैले यहाँ जति पनि देखिराखेको छु कतिपय व्यक्तित्वहरू त्यो सानो एउटा चुलबुले उमेरमा हिँड्दै गरेको सानो सानो बालकको रूपमा देखिराखेको व्यक्तिहरू म आज यो अवस्थामा पुग्दाखेरि यहाँ हुनुहुन्छ। यहाँहरूको पनि कहीँ न कहीँ त्यो खालको भूमिका छ, चाहे खेल्नको लागि होस्, चाहे बोल्नको लागि होस् अथवा जुनसुकै त्यो एउटा विकासको लागि यहाँहरूले सहयोग गर्नुभएको छ। यहाँहरू सबैप्रति म आभार व्यक्त गर्दछु। र मलाई जन्म दिनुहुने मेरो बुबा नन्दबहादुर चन्द र मुमा कुसुम देवी चन्द, जहिले माया र प्रेमले मलाई हुर्काउनु हुने मेरो हजुरमुमा स्वर्गीय दिलसा देवी चन्दप्रति पनि म सतत नमन गर्दछु। र यहाँ यो सम्मानको कार्यक्रम, अभिनन्दनको कार्यक्रम राख्दै गर्दाखेरि मेरो केही अनौपचारिक औपचारिक कुराहरू चाहिँ आयोजकसँग भएको थियो कि उहाँहरूले यो खालको प्रस्ताव ल्याइसकेपछि म पहिलो कुरा त आफ्नो गाउँठाउँमा जानको लागि आउनको लागि पनि म त्यतिकै लालायित थिएँ र उहाँहरूले गरेको त्यो प्रस्तावको बारेमा हामीले सल्लाह गऱ्यौँ र मैले त्यसलाई स्वीकार गरेँ। आज यहाँ मसँगै भगवती मन्दिर संरक्षण सम्वर्धन यो यहाँ भइराखेको छ। हामीले पारीबाट जहिले यो मन्दिरमा दसैँको बेलामा ठुलो बाजाहरू बजेको चाहिँ हामी सुन्थ्यौँ, यतापट्टिबाट बजाउँदा पारिपट्टि सुनिने। अनि यो ठाउँमा पनि मलाई आउने मौका मिल्यो र एक प्रकारको आस्था र विश्वास छ। म यो भगवती मन्दिर संरक्षण सम्वर्धन समिति र यससँग सम्बन्धित सबैलाई बधाई पनि व्यक्त गर्दछु। र हामीले पारीबाट यहाँ हेर्दाखेरि जुन खालको त्यो उचाइ जस्तो लाग्थ्यो, यहाँबाट हेर्दाखेरि पारी निकै गहिराइ जस्तो लाग्दो रहेछ केउरी इरिबाङ पारीपट्टि। र त्यहाँबाट यहाँ धेरै मेरो आदरणीय व्यक्तित्वहरू, यहाँ काका काकीहरू, त्यसपछि अरू विभिन्न मैले मान सम्मान गर्नुपर्ने व्यक्तित्वहरू पनि आउनुभएको छ र हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
यो केउरीमा त्यहाँ भएको त्यतिखेरको प्राथमिक थियो, अहिले यो माध्यमिक तहसम्मको पठन पाठन त्यहाँ भइराखेको छ। त्यहाँ पढ्दाखेरिका आफ्नै खालका अनुभवहरू थिए मेरा। र त्यहाँ सकिसकेपछि प्रावि तहको पढाइसकेपछि सायद बागमारातिर लागेको भए अलिक सजिलो हुन्थ्यो कि जस्तो कता कता महसुस हुन्छ। तर त्यतिखेर हामी राँकतिर गयौँ। राँकको कुराहरू मैले कति लेखेको छु। त्यो विद्यालय धेरै टाढा भएको कारणले त्यतिखेर पढ्नलाई समस्या हुन्थ्यो। पढ्नको लागि विद्यालय नपुगेर बाटैमा बस्नुपर्ने अवस्था जुन खालको थियो, सायद अब त्यस्तो रहेन, त्यस्तो समस्या यता छैन। पठन पाठनको लागि विद्यालय भन्दा विद्यार्थीको सङ्ख्या कम भइराखेको भन्ने सुन्ने बेला हिजो आज भइराख्दाखेरि अब त्यस्तो खालको पढ्नको लागि सायद अब हामीलाई दूरीले छेक्दैन भन्ने चाहिँ म यो कुरा यहाँ राख्न चाहन्छु। यहाँहरू विभिन्न ठाउँबाट आउनुभयो। यो पञ्चेबाजा जसरी यहाँहरूले प्रस्तुत गर्नुभयो, दिदीबहिनीहरूलाई पनि धेरै धन्यवाद। यो धेरै आफैमा एक प्रकारको परिवर्तन हो भन्ने ठान्दछु र यसमा सहयोग गर्ने हाम्रो यो समिति, सिकाइ केन्द्रले पनि कहीँ न कहीँ सहयोग गरेको भनेर भन्नुभएको छ। तपाईँहरूले यहाँ देखाउँदा सामान्य एउटा महिला समूहले देखायो भन्ने लाग्न सक्छ, तर यसको आफ्नै महत्त्वपूर्ण र ठुलो सन्देश छ भन्ने म ठान्दछु। अनि विभिन्न ठाउँबाट आउनुभएको छ। अहिले बर्खाको बेला छ, माथिबाट च्यादरले छोपे जस्तो ढाके जस्तो पनि भइरहेको छ। मौसमले पनि हामीलाई साथ दियो अनि आइदिनु भयो र मैले भनेको कुराहरू सुनिदिनु भयो, त्यसको लागि पनि यहाँहरू सबैलाई धेरै धन्यवाद छ। र अन्त्यमा यो सम्मानको लागि, अभिनन्दनको लागि समाज सुधार सामुदायिक सिकाइ केन्द्रलाई पनि म धेरै धन्यवाद व्यक्त गर्दछु र आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।